मौसम अनुसार कस्तो किसिमको प्रभाव पर्छ त? लिङ्गमा त 17 गुणासम्म बढी रगत यौन उत्तेजना भएको बेलामा अरू सामान्य अवस्थामा भन्दा बढी प्रवाह हुन्छ। त्यो प्रवाह भएको रगत चाहिँ अरू अङ्गलाई कम गरेर भए पनि त्यतिखेर यौनाङ्गहरूतिर प्रवाहित हुन्छ। यौन उत्तेजना दिमागमा, मस्तिष्कमा पैदा भइसकेपछि पनि त्यसले सधैँ एकनासले काम गर्दैन। यो कुरो यहाँ बुझ्नु जरुरी छ। यौन हर्मोनको सक्रियताहरू पनि तलमाथि हुन्छन्। त्यो व्यक्तिको मनस्थिति अनुसार जाडोमा फरक किसिमले काम गर्छ, गर्मीमा फरक किसिमले काम गर्छ। मौसमले हाम्रो यौन स्वास्थ्यमा प्रतिकूल र अनुकूल प्रभावहरू पारिरहेको हुन्छ। भन्नुको मतलब यौन स्वास्थ्य जाडो, गर्मी, बिचको मौसम, बर्सातको मौसम, फुल फुल्ने मौसमहरूमा फरक फरक किसिमले प्रभावित भइरहेको हुन्छ। नर्मल मान्छेलाई एउटा मौसममा रोग लाग्ने सम्भावना बढी हुन्छ भने अर्को मौसममा रोग लाग्ने सम्भावना कम हुन्छ। यौन स्वास्थ्य अर्थात् हर्मोनल स्वास्थ्यको कुरा कुनै एउटा मौसममा राम्रो हुने सम्भावना बढी हुन्छ भने अर्को मौसममा त्यही कमजोर हुने सम्भावना बढी हुन्छ। अर्थात् जसको अरू शारीरिक कमजोरीहरू पनि छन् भने तिनीहरू मौसम अनुसार फरक फरक किसिमले प्रस्तुत हुन सक्छन्। अर्कोतिर यौनजन्य सर्वारोगहरू एउटा मौसममा बढी लाग्ने सम्भावना हुन्छ, अर्को मौसममा कम लाग्ने सम्भावना हुन्छ। तर त्यो सम्भावना बढी वा कम गर्ने कुरा हाम्रो आहार व्यवहार, हाम्रो शरीरलाई हामीले कसरी मेन्टेन गरेका छौँ त्यो कुराले पनि प्रभावित भएको हुन्छ। यौन स्वास्थ्यलाई कसरी मौसमले ठ्याक्कै प्रभाव गर्दछ त भन्ने बारेमा म छलफल गर्दैछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टाग्राम, फेसबुकहरूमा सानो सानो भिडियोहरू बनाएर जनचेतनाको लागि प्रसारित गर्ने गर्दछु, जसले गर्दाखेरि सामान्य मानिसले पनि आफ्नो यौन स्वास्थ्य के हो, त्यसको महत्त्व कति छ, त्यसलाई के के कुराले प्रभावित पार्छ, त्यो पनि मुटु, कलेजो, फोक्सो जस्तै अलग्गै विधा हो कि त्यो चाहिँ केवल मनोरञ्जनको मात्रै माध्यम हो कि भन्ने बारेमा मान्छेमा रहेका भ्रमहरू चिर्ने काम गर्दछु। र युट्युबमा अलि विस्तृत भिडियो बनाएर त्यसका विविध पक्षहरू, त्यसमा कुन कुन किसिमको उपचार वा चिकित्सा प्रणाली अवलम्बन गर्नुपर्ने हुन्छ त्यसको बारेमा पनि भन्न मिल्ने जति भनेर प्रस्तुत गरिरहेको हुन्छु। मेरो भिडियोहरूलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भनेदेखि कुरालाई राम्रो र सही अर्थमा बुझ्न सजिलो हुन्छ। बिचबिचमा हेर्नुभयो भनेदेखि कहिलेकाहीँ अर्थको अनर्थ पनि लागिरहेको हुनसक्छ। मौसम अनुसार कस्तो किसिमको प्रभाव पर्छ त? अब तपाईँलाई म अलिकति हर्मोन प्रणाली के हो भन्ने बारेमा छोटकरीमा बताउँछु। हर्मोन प्रणाली भनेको हाम्रो शरीरमा रगतमा बगिरहने त्यस्ता तत्त्वहरू हुन्। यौन प्रणालीको नसा हो भन्दाखेरि उपयुक्त होला। हर्मोन फेरि विभिन्न किसिमका हुन्छन्। सबै शरीरमा भएका हर्मोन यौन हर्मोन होइनन्। जस्तो इन्सुलिन भन्ने सुगरलाई कम गर्ने हर्मोन हुन्छ, ग्लुकागोन भन्ने सुगर बढाउने हर्मोन हुन्छ, एड्रिनालिन भन्ने हाम्रो शरीरमा तापक्रम बढाउने, हाम्रो श्वास बढाउने, हाम्रो चाहिँ पसिना निकाल्ने हुन्छ भनेदेखि नरएड्रिनालिन भन्ने चाहिँ त्यो सबै कम गर्ने, पसिना निस्किन कम गर्ने, उत्तेजना कम गर्ने हर्मोन हुन्छ। त्यस्तै थाइरोइड हर्मोन हुन्छ। अन्य पनि तपाईँहरूले हर्मोनको नामहरू सुन्नुभएको होला। तर सेक्स हर्मोनहरू फेरि फरकै हुन्छन्। सेक्स हर्मोनमा पुरुषमा टेस्टोस्टेरोन र स्त्रीमा इस्ट्रोजेनको बढी महत्त्व हुन्छ सेक्स पावरमा खास गरी। र अन्य पनि सेक्स हर्मोनहरू हुन्छन्, सेक्समा काम गर्ने, प्रभाव पार्ने थुप्रै किसिमको हर्मोनहरू हुन्छन्। तर यो दुईटा हर्मोनहरू प्रमुख हुन्। यी हर्मोनहरूले हाम्रो शरीरमा जब यौन उत्तेजना पैदा हुने अवस्था आउँछ भनेपछि हाम्रो मस्तिष्कले जब कुनै पनि यौन इच्छा उत्पन्न गर्छ त्यतिखेर पुरुषमा टेस्टोस्टेरोन र स्त्रीमा इस्ट्रोजेन सक्रिय हुन्छन् र त्यो सक्रिय भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा पुरुषमा लिङ्ग उत्तेजना हुने, स्त्रीमा चिटचिट पानी आएर, चिप्लो चिप्लो पानी आएर यौन चाहना हुने, मनमा कुतकुती लाग्ने, यौन सम्पर्क राखौँ राखौँ गर्न मन लाग्ने, विपरीत लिङ्गीप्रति आकर्षण हुने, समलिङ्गीमा आफ्नो यौन साथीप्रति आकर्षण हुने, त्यसको अवसर खोज्ने जस्ता कुराहरू उत्पन्न हुन्छन्। तर हर्मोनले कसरी यस्तो काम गर्छन् त? ती हर्मोन बढी एक्टिभ हुँदाखेरि एउटा किसिमको स्थिति हुने, ती हर्मोन कम एक्टिभ हुँदाखेरि अर्को किसिमको स्थिति हुने भएर हाम्रो शरीरलाई के फरक पर्छ त? यो कुरा बुझ्नु एकदम जरुरी छ। यो कुरा बुझेपछि तपाईँहरूले यौन स्वास्थ्यका धेरै कुराहरूलाई अझ प्रष्टसँग बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यी हर्मोनहरू जस्तो पुरुषमा टेस्टोस्टेरोन र स्त्रीमा इस्ट्रोजेनको मात्रा बढेपछि हाम्रो यौनाङ्गहरूतिर अर्थात् जुन जुन अङ्गहरू हामीलाई छुँदाखेरि, किस गर्दाखेरि, अँगालो मार्दाखेरि अथवा प्राक्रीडा गर्दाखेरि, यौनको समयमा यौनाङ्गहरू जोड्दाखेरि मजा आउने हो नि, त्यो त्यो अङ्गहरूमा रगतको प्रवाह बढाउँछन् यिनीहरूले। यिनीहरू सक्रिय भए भनेदेखि रगतको प्रवाह यौनाङ्गहरूतिर अथवा यौन उत्तेजक अङ्गहरूतिर बढ्छ। यिनीहरू कम सक्रिय भए, यिनीहरूले कम काम गरे, यिनीहरूको मात्रा घट्यो भनेदेखि ती ती अङ्गहरूमा रगतको मात्रा कम हुन्छ। लिङ्गमा त 17 गुणासम्म बढी रगत यौन उत्तेजना भएको बेलामा अरू सामान्य अवस्थामा भन्दा बढी प्रवाह हुन्छ। त्यो प्रवाह भएको रगत चाहिँ अरू अङ्गलाई कम गरेर भए पनि त्यतिखेर यौनाङ्गहरूतिर प्रवाहित हुन्छ। कत्रो ठुलो फरक हो त। तर हर्मोन एकनासले हुँदाखेरि पनि यौन उत्तेजना दिमागमा मस्तिष्कमा पैदा भइसकेपछि पनि त्यसले सधैँ एकनासले काम गर्दैन। यो कुरो यहाँ बुझ्नु जरुरी छ। जाडोमा फरक किसिमले काम गर्छ, गर्मीमा फरक किसिमले काम गर्छ। जाडोमा के गर्छ यसले? यसले हाम्रा रगतका नलीहरू जुन यौनाङ्गहरूमा हुन्छन् तिनीहरूलाई फैलाएर रगत प्रवाह बढाउन कोसिस त गर्छ, तर ती रगतका नलीहरू आफै जाडोमा गर्मीमा भन्दा कम फैलिन्छन्, अर्थात् तिनीहरू सङ्कुचित हुन्छन्, खुम्चिन्छन्। जतिसुकै हर्मोन सक्रिय भए पनि 17 गुणा भनेको मैले रगत जुन प्रवाह हुने हो त्यति प्रवाह हुन सक्दैन। मानिलिउँ उदाहरणको लागि 10 गुणा प्रवाहित होला, 12 गुणा प्रवाहित होला यौन उत्तेजना नभएको समयमा भन्दा बढी, तर चाहिने जति रगत प्रवाह चाहिँ यौनाङ्गतिर हुन सक्ने सम्भावना जाडोमा यसकारण कम रहन्छ कि त्यतिखेर हाम्रा शरीरका सबैजसो रगत प्रवाह गर्ने नलीहरू खुम्चिएका हुन्छन्। जाडोमा कुनै कुरा खुम्चिनु भनेको जीवित वस्तुमा नर्मल कुरा हो। हरेक कुरा जाडोमा खुम्चिएको यस कारण हुन्छ कि हामीले तापक्रमलाई मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा रगत प्रवाह राम्रोसँग नभएको कारणले लिङ्गमा अथवा योनिमा या हाम्रा यौनाङ्गहरूमा प्रशस्त उत्तेजना पैदा हुन सक्दैन र त्यो अङ्गहरू भने जस्तो कडा हुन सक्दैन। त्यसले गर्दाखेरि के हुन्छ त, पुरुषमा लिङ्ग उत्तेजित भइहाले पनि तुरुन्तै लुलो भएर सम्भोग गर्न नसक्ने, स्त्रीमा पनि यौन उत्तेजना पहिले पैदा भइहाले पनि गर्दा गर्दा या नगरौँ है अथवा भइहाल्यो नि भने जस्तो महसुस हुने र यसले गर्दाखेरि यौन चाहना नै घटे जस्तो भएर हाम्रो आफ्नै शरीरले फरक किसिमले व्यवहार गरे जस्तो हामीलाई लाग्छ र हामीलाई यौन शिथिलता भयो, नपुंसक भइयो जस्तो लाग्न सक्छ। अर्कोतिर गर्मीमा के हुन्छ भनेदेखि गर्मीमा हाम्रा शरीरका सबै रक्तनलीहरू फैलिन्छन्। त्यो नलीहरू फैलिएको कारणले गर्दाखेरि थोरै हर्मोन एक्टिभ भयो भने पनि धेरै मात्रामा रगत यौनाङ्गहरूतिर प्रवेश गर्न सक्छ। त्यस अवस्थामा हर्मोन अलिकति कम सक्रिय भइहाल्यो भने पनि अथवा हर्मोनको मात्रा अलिकति उमेर अनुसार हुनुपर्ने मात्राभन्दा घटिहाल्यो भने पनि रगतका नलीहरू फराकिलो हुने कारणले गर्दाखेरि त्यहाँ रगत जानको लागि सजिलो हुन्छ। जाडोमा जति अप्ठ्यारो हुने हो त्यति नै गर्मीमा रगत आवश्यकता अनुसार प्रवाह हुने सम्भावना बढिरहन्छ। त्यो आवश्यकता अनुसार रगत प्रवाह हुने सम्भावना बढेको कारणले गर्दाखेरि गर्मीमा सामान्यतया अलिअलि थोरै थोरै यौन उत्तेजना घटेको अथवा विभिन्न रोगका कारणले गर्दाखेरि विभिन्न आहार व्यवहार हाम्रा आनी बानीले गर्दाखेरि यौन पावर घट्नुपर्ने समयमा पनि नर्मल जस्तो हामीलाई लाग्न सक्छ। जाडोमा भन्दा गर्मीमा बढी यौन उत्तेजना हुन्छ। चाहना त एकै नासले हुनुपर्ने हुन्छ, तर उत्तेजना चाहिँ त्यतिखेर बढी महसुस भइरहेको हुन्छ र स्त्री पुरुषहरूमा बढी सम्भोग हुने सम्भावना बढ्छ। र कतिपय मान्छेले जाडोमा आफूलाई लिङ्ग शिथिलता भएको, योनिमा चिल्लो चिल्लो पदार्थ आउन कम भएको महसुस गरे पनि गर्मीमा भने यौन सम्पर्क गर्दाखेरि सहज महसुस गर्छन्। यौनजन्य सरुवा रोगहरू चाहिँ गर्मीमा बढी सर्न सक्ने अवस्था यस कारण हुन्छ कि त्यतिखेर हाम्रो शरीरको तापक्रम बढी हुन्छ, पसिनाहरू बढी निस्किन्छ, फोहोरहरू धुलो हिलोको कारणले गर्दाखेरि बढी हाम्रो शरीरमा जम्मा हुने सम्भावना हुन्छ। तर वातावरणीय तापक्रममा बढी किसिमका कीटाणुहरू, रोग लगाउने कीटाणुहरू एक्टिभ भइरहेका हुन्छन् र हामीले अरू कुरामा पनि त देखेको छौँ नि त, गर्मीमा हामीलाई अन्य सरुवा रोगहरू बढी हुने सम्भावना हुन्छ भने जस्तै हाम्रो यौन सम्बन्धी सरुवा रोगहरू पनि गर्मीमा अलि बढी सर्ने सम्भावना हुन्छ। त्यतिखेर कीटाणुहरूको वृद्धिको लागि, कीटाणुको विकासको लागि उपयुक्त वातावरण हुन्छ। जाडोमा भने तापक्रम कम हुने कारणले गर्दाखेरि यस्ता कीटाणुहरू सरिहाले पनि तिनीहरूले रोग लगाउन नसक्ने अथवा कतिपय कीटाणुहरू त त्यतिखेर सुसुप्त अवस्थामा बस्ने सम्भावना हुन्छ। जस्तो मानिलिउँ ढुसी नै पनि जाडोमा गर्मीमा भन्दा कम बस्छ, किनभने त्यतिखेर ओस पनि कम हुन्छ र फोहोर पनि कम हुने सम्भावना हुन्छ। अर्को पक्ष पनि छ। त्यो पक्ष के भनेदेखि जाडोमा जोडीहरू एकअर्कासँग जोडिएर अथवा तापक्रम मेन्टेन गर्नको लागि अँगालो मारेर सुत्ने कारणले गर्दाखेरि छालादेखि छालामा कन्ट्याक्ट भएर छालाको छालासँग जोडिएर सर्ने जुन यौनजन्य सरुवा रोगहरू हुन्छन् नि, हो त्यस्ता रोगहरू भने अलि बढी सर्न सक्ने सम्भावना रहन्छ। तर त्यो भनेको सामान्य थोरै हुने कारण हो। धेरैजसो यौनजन्य सरुवा रोगहरू गर्मीमा नै बढी सर्छन्, किनभने त्यो मौसम कीटाणुहरूको लागि उपयुक्त हुन्छ। यौनाङ्गहरूमा एलर्जी हुने, चिलाउने अथवा असामान्य किसिमका स्रावहरू निस्किने सम्भावना फुल फुल्ने मौसमहरू जतिखेर वातावरणमा परागकणहरू प्रशस्त हुन्छन्, जसले गर्दाखेरि हामीलाई एलर्जी गराउन सक्ने सम्भावना हुन्छ, त्यो बेलामा बढी हुने हुन्छ। यौन हर्मोनको सक्रियताहरू पनि तलमाथि हुन्छन्। त्यो व्यक्तिको मनस्थिति अनुसार जसलाई बर्सात मनपर्छ उसलाई बर्सातमा यौन सम्पर्क गर्ने इच्छा लाग्ने, यौन सम्पर्क गर्दा सक्रिय पनि हुने, अरू बेलामा यौन उत्तेजना कम हुने, यौन शिथिलता हुने भएको छ भने पनि त्यो बेलामा चाहिँ सकारात्मक सोच भएको कारणले गर्दाखेरि उसको यौनाङ्गमा रगतहरू बढी प्रवाह भएर उत्तेजना पनि राम्रोसँग हुने हुनसक्छ। त्यस्ता मान्छेहरूले अरू मौसममा औषधि खाइरहेको छ भने पनि त्यो दिन अथवा त्यो मौसममा चाहिँ औषधि कम खाँदा अथवा नखाँदा पनि हुने हुनसक्छ कतिपय अवस्था। भने बर्सात मनै नपर्ने व्यक्तिलाई चाहिँ फेरि नकारात्मक सोचहरू आउने, अलि मस्तिष्कमा दबाब जस्तो, स्ट्रेस जस्तो परेको कारणले गर्दाखेरि उसको चाहिँ अरू मौसममा औषधि खानु नपर्ने छ, उसले कुनै कुनै किसिमको उपचार लिनु नपर्ने छ भने पनि त्यस्तो मौसममा उपचार लिनुपर्ने हुनसक्छ। मौसमको अनुकूलताले मान्छेको मस्तिष्कलाई नै बढी एक्टिभ बनाएर हर्मोनलाई पनि बढी सक्रिय बनाउने कुरा केवल बर्सातमा मात्र लागू हुँदैन। यो कुरा गर्मीमा पनि त्यस्तै किसिमले लागू हुन्छ, यो कुरा अन्य मौसमहरूमा पनि त्यस्तै किसिमले लागू हुन्छ। जे होस्, सकारात्मक र नकारात्मक सोचले हर्मोनको मात्रालाई नै र हर्मोनको सक्रियतालाई नै प्रभावित गर्छ भनेदेखि जाडो र गर्मीले हर्मोनको मात्रालाई भन्दा पनि सक्रियतालाई प्रभावित गर्छ र त्यसले गर्दाखेरि औषधिहरू खानुपर्ने नपर्ने, उपचार गर्ने नगर्ने हुन्छ। जाडोमा धेरै पुरुषहरू अथवा धेरै स्त्रीहरू यौन उत्तेजना कम भएको कारणले गर्दाखेरि उपचार गर्नको लागि आवश्यक छ भन्ने महसुस गरेर डाक्टरहरू कहाँ गइरहेका हुन्छ। जस्तोसुकै मौसममा पनि यौन स्वास्थ्यमा कमी कमजोरी छ भने उपचार गर्न ढिलो गर्नुहुन्न। त्यो ढिलो गऱ्यो भने यो जाडोमा भन्दा अर्को जाडोमा मलाई बढी गाह्रो पर्न सक्छ अथवा यो गर्मीमा भन्दा अर्को गर्मीमा मलाई बढी गाह्रो पर्न सक्छ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। हामीमा केही नकारात्मक परिवर्तन आइरहेका छन्, हाम्रो यौन उत्तेजना चाहिँ थोरै घटेको छ कि धेरै घटेको छ भन्नुभन्दा पनि पहिले जस्तो नर्मल छ कि छैन, हुनुपर्ने जस्तो नर्मल छ कि छैन भन्ने विचार गरेर तत्काल उपचार सुरु गऱ्यौँ भनेदेखि त्यो बिग्रिने सम्भावना कम रहन्छ। नभए जाडोमा बिग्रियो भनेर छिटै आत्तिने र गर्मीमा लगभग ठिकै छ नि त भनेर हामीले वास्ता नगर्ने हो भनेदेखि हाम्रो शरीरका प्रणालीहरू अर्कोचोटिको त्यही मौसममा त्यही किसिमले ठिक नहुन सक्छ। त्यस कारणले हामीले यी परिवर्तनहरूलाई बुझ्नुको साथसाथै हाम्रो यौन स्वास्थ्य हाम्रो मुटुको जस्तै, कलेजोको जस्तै, फोक्सोको जस्तै, मांसपेशीहरूको स्वास्थ्य जस्तै, दाँतको स्वास्थ्य जस्तै महत्त्वपूर्ण हुन् है भन्ने कुराले हामीले आफूले आफूलाई जहिले पनि मापदण्डमा नापिरहनु पर्ने हुन्छ।
आजलाई यति, फेरि अर्को भिडियो भेटौँला।